स्वागत छ नेपाली न्युज ब्याङ्कमा।
Thank you Sushma ma'am.
हजुर, अब अमेरिका पुगेको व्यक्ति होइन, यसरी फेरि नेपाली कला क्षेत्रमा आइपुग्नु भएको छ। यसरी नेपाली फिल्ममा चाहिँ प्रवेश गरिरहँदाखेरि चाहिँ यो ऊर्जा चाहिँ कहाँबाट मिल्यो?
हजुर, म मेरो पृष्ठभूमि थोरै बताउनु पर्दा म भुटानी मुलुकको एउटा नेपाली भाषी हो र मेरो जन्म चाहिँ झापामै भयो, शरणार्थी शिविरमै भयो। अनि म त आफूलाई नेपाली नै भन्छु, तर वैधानिक रूपले नेपाली हो भन्ने अधिकार मसँग छैन। तर नेपाली संस्कार, संस्कृति, भाषा यो सबै कुरोमा म जराइबाट जोडिएको छु। अनि अमेरिका रिसेटल हुँदै गर्दाखेरि नेपालीत्व, नेपालीपन अझै महत्त्वपूर्ण लाग्यो मलाई। अनि पछिल्लो समयमा अब आफूलाई एज एन एक्टर कलाकारिता क्षेत्रमा करियर बनाउँछु भन्ने सोचले अगाडि बढ्दै गर्दाखेरि चाहिँ यो चलचित्र बनाउनु पुगेँ र त्यही हो, नेपाली भाषा, नेपाली संस्कार संस्कृतिलाई माया गर्ने भएकोले चाहिँ कला क्षेत्रमै जोडिएको हुनाले यो चलचित्र सो इच्छाले बनाइएको हो।
हजुर, अब प्रवासी जीवन बिताइरहँदा होइन, अब अर्काको भूमिमा प्रवासी जीवन बिताइरहँदा पनि नेपाली कला क्षेत्रलाईमा चाहिँ यसरी आफ्नो इच्छालाई चाहिँ कसरी जोगाइराख्नु भएको छ?
हजुर, प्रवासमा एकदम गाह्रो छ, आफ्नो इच्छा आकाङ्क्षालाई मिट गर्न एकदम मुस्किल छ, किनभने त्यहाँ डे टु डे लाइफ नै अब एकदमै केयरिक छ, काममा जानै पर्छ, आफ्नो दैनिक लाइफलाई चलाउनै पर्ने हुन्छ। तर त्यो बावजुद पनि एकदमै त्यो के भन्छ लुनाटिक, एकदम क्रेजी खालको व्यक्तिले मात्रै यो क्षेत्रलाई, कलालाई, स्पोर्टलाई, अरू विभिन्न क्षेत्रलाई चाहिँ मेहनतको साथ अगाडि बढाउन सक्छ। सजिलो चाहिँ पक्कै पनि छैन विदेशमा। एकदम त्यो जुनुन हुनुपर्छ कि त्यो जुनुन हुने मान्छेले मात्रै प्रवासमा चाहिँ नि सङ्घर्षको बावजुद हर्डल्स, च्यालेन्जेसको बिचमा उसले देशलाई प्राउड हुने काम या त आफ्नै व्यक्तिगत जीवनमा अग्रगामी हुने काम उसले गर्छ।
हजुर, अब यहाँको सर्ट मुभीहरू जस्तो पनि मैले हेरेको थिएँ होइन, सरले इन्टरभ्यू गर्नुपर्छ भनेपछि मैले सर्च गर्दाखेरि अब सानो सानो पर्दामा काम गरिरहनु भएको मान्छे होइन, अहिले पहिलोपटक ठुलो पर्दामा आउँदै हुनुहुन्छ, कस्तो अनुभव गरिरहनु भएको छ?
हजुर हजुर हजुर, एकदमै एकदम ट्रुली ब्लेसेड फिल गरिरहेको छु। हो, मैले सर्ट फिल्मसहरूबाटै स्टार्ट गरेको हो अनि त्यो सर्ट फिल्म्सहरूले चाहिँ मलाई यो फिचर्ड मुभी बनाउन धेरै नै अनुभवदेखि लिएर धेरै नै नलेजहरू दिएको छ। एकदम खुसी छु। एक दिन न एक दिन काठमाडौँ आउनै पर्थ्यो, ठोकिनै पर्थ्यो, किनभने विश्वभरि नेपालीहरू चाहिँ छरिए तापनि यदि कला क्षेत्रमा, चलचित्र क्षेत्रमा आउनु चाहनुहुन्छ भने चाहिँ काठमाडौँ ठोकिनै पर्ने रहेछ के नेपाली चलचित्र उद्योगमा आउनुको लागि चाहिँ। अनि त्यो कुरोलाई मैले बुझेको हुनाले मैले पनि कमर कसेर काठमाडौँसम्मको यात्रा तय गरेको थिएँ। अनि फर्चुनेटली महानायक सरको उपस्थिति, आशीर्वाद पनि छ। त्यसै गरी हाम्रो आदरणीय रविन सर, जो यस चलचित्रको प्रड्युसर पनि हुनुहुन्छ, उहाँले सबै आन्तरिक लिगल र अरू टेक्निकल कुरोहरूमा साथ दिइराख्नु भएको छ। म एकदमै आभारी छु सम्पूर्ण टिमप्रति।
हजुर, अब आफैले अभिनय गर्नुभएको छ, आफैले निर्देशन पनि गर्नुभएको छ फिल्ममा होइन, फिल्मलाई चाहिँ कस्तो यसमा कठिनाइहरू अथवा सहज के भयो, अलिकति अनुभव?
हजुर, आफूले नै दुई तिनवटा रेस्पोन्सिबिलिटीलाई चाहिँ एक्सेप्ट गर्नु पर्दाखेरि एक खालको च्यालेन्जेस हुँदो रहेछ। तर फेरि यो मेरो सो इच्छाले मैले गरेको पनि होइन। अब त्यहाँको जुन ठाउँमा म बस्छु त्यहाँनिर बिरोले चलचित्र बनिन्छ, नाको बराबर छ। त्यसो हुँदाखेरि अब जुन मेरो जुनुन छ, सपना छ, त्यसको लागि मैले नै केही गर्नुपर्छ भन्ने किसिमले चाहिँ दुई तिनवटा भारलाई मैले मेरो काँधमा उठाउनु पर्यो। अनि म ग्रेटफुल छु, फर्चुनेट छु कि मेरो टिममा चाहिँ एकदमै मभन्दा जान्ने राम्रो साथीहरू मैले पाएँ। फिल्म लाइन पढेको सम्झिनु चाहे रामलाक्स भाइहरूलाई, उहाँहरूको ठुलो हात छ। टेक्निकल्ली सबै टिमले नै साथ दिएको हुनाले मलाई सहज भयो एज एन डिरेक्टर काम गर्नको लागि पनि। अनि एज एन एक्टर त अब मलाई आफूलाई कलाकारिता क्षेत्रमा अगाडि बढाउनु मन छ, मलाई डिरेक्टर राइटर हुनु मन खासै होइन। तर त्यो बाध्यताले गर्दाखेरि, कतैबाट अपर्च्युनिटी नआएको कारणले गर्दाखेरि चाहिँ मैले आफूले आफूलाई अपर्च्युनिटी दिन कोसिस गरेको मात्र हो।
हजुर, अब यो फिल्ममा चाहिँ हजुरको भूमिका कस्तो छ?
हजुर, यसमा मेरो भूमिका एउटा मेन्टल हेल्थ भिक्टिमको छ, जुन एउटा व्यक्ति चाहिँ नि ठुलो सपना बोकेर उज्जवल भविष्यको लागि चाहिँ ऊ अमेरिका प्रस्थान हुन्छ नेपालदेखि, तर जसै प्रवासमा उसले पाइला टेक्दै गर्दाखेरि बिस्तारै बिस्तारै उसलाई त्यो परिवेशको इन्भाइरोमेन्टले चाहिँ नि उसलाई भनौँ न सङ्घर्षको बाटोतिर ढकेल्दै लान्छ। अनि पछि त्यो सङ्घर्षको बाटोले उसलाई कहाँसम्म पुर्याउँछ र त्यो गहिराइमा जुन ऊ डुब्छ र त्यो गहिराइबाट ऊ कसरी उस्किन्छ, बाहिरिन्छ भन्ने कुराको लागि चाहिँ चलचित्र नै हेर्नुपर्ने हुन्छ।
हजुर, अब डेब्यू मुभीमै महानायक राजेश हमाललाई निर्देशन गर्नुभयो होइन, उहाँसँग स्क्रिन सेयर गर्नुभयो।
हजुर,
हजुर, कस्तो रह्यो अनुभव चाहिँ, उहाँसँगको अनुभव चाहिँ?
यो कुरा त मैले मल्टिपल ठाउँमा पनि मेन्सन गर्दै आइरहेको छु। महानायक सर हजुरको महानता हो, उहाँले कुनै पनि कन्डिसन बिना एकदम अनकन्डिसनली यो प्रोजेक्टमा उहाँ आबद्ध हुनुभएको छ। उहाँले हामी भुटानी मुलुकको नेपाली भाषीहरूलाई धेरै माया गर्नुहुन्छ र मेरो जुन सब्जेक्ट थियो प्रवासको स्ट्रगल मेन्टल हेल्थमा, त्यो कुरालाई उहाँले एकदमै अप्रिसिएट गर्नुभएको छ र उहाँले भन्नु पनि भएको छ कि म यो प्रोजेक्टमा जोडिँदा एकदम खुसी लागेको छ पनि भन्नुभएको कुराहरू बाहिर आइरहेको पनि देख्दै पनि थिएँ। अनि एकदम मेरो लागि ड्रिम कम ट्रु, उहाँ जस्तो महान हस्ती जो नेपाली फिल्म इन्डस्ट्रीको महानायक होइन, उहाँसँग स्क्रिन सेयर गर्ने त धेरै मभन्दा सिनियर कलाकारहरू, अनुभवी कलाकारहरूको पनि सपना छ, तर म जस्तो नवकलाकारले फर्स्ट एटेम्प्टमा त्यो गोल अचिभ गर्नु भनेको it's a great thing. मेरो त ड्रिम अलरेडी ट्रु भएको फिल गरेको छु। मैले भनिसकेको छु एउटा दुईवटा ठाउँमा, भोलि मेरो कलाकारिता क्षेत्र कहाँसम्म पुग्छ मलाई थाहा छैन, तर म अलरेडी सेटिस्फाइड छु। उहाँ जस्तो व्यक्तित्वसँग मैले स्क्रिन सेयर गर्नु पाएकोमै मेरो सपना साकार भएको एक किसिमले अनुभूत गरेको छु। तर अभियसली अब सपना साकार भयो एक किसिमले भन्दैमा मेरो यात्रालाई यहीँ चाहिँ म रोक्दिनँ, निरन्तरता दिने प्रयत्न कोसिस चाहिँ हुनेछ।
हजुर, अब उहाँलाई चाहिँ आफ्नै निजी कामले अमेरिका जानुभएको समयमा चाहिँ कसरी कन्भिन्स गराउनु भयो?
हजुर, उहाँ आफ्नो व्यक्तिगत भ्रमणको लागि नै जानुभएको थियो। अनि त्यो अनुकूलमा मैले भनौँ न त्यो गोल्डन अपर्च्युनिटीलाई चाहिँ सफलतापूर्वक हासिल गर्न सकेँ। मैले डिप्लोमेसी होइन, अनेस्टीको साथ उहाँलाई अप्रोच गरेँ कि मैले उहाँसँग कुनै फाइनेन्सियल या कुनै पनि प्रमिसेसहरू गरेको थिइनँ। मैले इमिग्रेन्ट्सहरूको स्ट्रगल र मेन्टल हेल्थको कारणले इमिग्रेन्ट्सहरूलाई कस्तो प्रकोप परेको छ र त्यसले कुन किसिमको चाहिँ नि रिजल्टहरू ल्याइरहेको छ, जस्तै अब सुसाइड भयो, डिप्रेसनहरू भयो, धेरै यस्ता प्रतिकूल घटना अवस्थाहरू मैले उहाँको सामने पेस गर्दै गर्दाखेरि उहाँ पनि एउटा नेपाली नागरिक हो, नेपालीलाई माया गर्नुहुन्छ अनि एउटा विदेशमा कसैले नेपाली फिल्म बनाउँदैछ भन्दाखेरि उहाँले पनि यो कुरालाई सहजै स्वीकार गरिदिनु भयो। मैले भनिहालेँ यो सबै उहाँको महानता हो, उहाँको विशाल हृदय हो कि म प्रति, मेरो टिमप्रति, हामी भुटानी नेपाली भाषीप्रति
हजुर, अब प्रवासी जीवन मुभी आउँदैछ होइन, यो नेपालमा बस्ने नेपाली र प्रवासमा रहेका नेपालीहरूको लागि चाहिँ किन खास छ जस्तो लाग्छ हजुरलाई?
हो। यो एकदमै खास छ भन्नु चाहन्छु, किनभने म यहाँ एक हप्ता अलिक बेसी भयो बसेको काठमाडौँमा, अनि दुई चार ठाउँ म यसो भ्रमण गर्दै गर्दा, भलाकुसारी गर्दै गर्दा केही व्यक्तिसँग मनको कुराहरू खुलेर बोल्दाखेरि चाहिँ नि म पनि विदेश जान्छु होला, अब यहाँ त यस्तै छ लाइफ भन्ने सुन्नुमा आयो। त्यसो हुँदाखेरि र तथ्याङ्क अनुसार पनि भनौँ न धेरै नेपालीहरू चाहिँ विदेशमा पनि हुनुहुन्छ नि त, विदेश जाने सोचमा पनि हुनुहुन्छ। अनि एक्चुली प्रवास भनेको के हो त, विदेशमा एक्चुली के चाहिँ छ त, साँच्चै नै हामीले सोचेको जस्तो लेभिस लाइफ, सुख सम्पन्नता छ त कि छैन? यो फिल्मले एउटा डार्क रियालिटीलाई चाहिँ देखाउन खोजेको छ। सो नेपाली जो नेपालमा हुनुहुन्छ उहाँहरूले त हेर्नै पर्छ। दुईवटा मेसेज छ, एउटा त प्रवासमा कस्तो खालको चुनौतीहरू आइपर्दो रहेछ, किनभने प्रवास त एकदमै नयाँ परिवेश हुन्छ नि त, त्यहाँको भाषा, संस्कार, संस्कृति एकदम बेग्लै हुन्छ। सो त्यो विदेशको जमिनमा पाइला टेक्ने बित्तिकै एक खालको हर्डल्स, च्यालेन्जेस स्टार्ट हुन्छ अदृश्य रूपमा भए पनि। सो त्यसो हुँदा नेपाली जनताहरूले, नेपाली अडियन्सहरूले एकचोटि यो फिल्म हेरिदिनु भएको होस् भन्ने मेरो चाहना हो।
होइन। र अमेरिका र विदेशमा जति पनि हुनुहुन्छ उहाँहरूले त हेर्नै पर्छ, किनभने उहाँहरूले यो फिल्म हेर्नुभयो भने आफूले आफूलाई ऐनामा हेरे जस्तो उहाँहरूलाई अनुभव हुन्छ कि यो त ओहो, यो त मेरै लाइफमा भइरहेछ त, यस्तो त अस्ति मलाई पनि भएको थियो, एक समय यस्तो भएको थियो, कसै मेरो छिमेकीलाई, मेरो आफन्तलाई, मेरो परिवारमा यो घटना घटेको थियो भन्ने कता न कता यो फिल्मले एउटा नस्टल्जिया दिन्छ, रिलेभेन्ट हुनु पुग्छ हाम्रो यो मुभीको स्टोरी। सो विदेशमा हुनेले पनि एक त हेर्नै पर्छ, किनभने हामी दिनमा एकपटक त ऐना हेरिरहेका हुन्छौँ। एकचोटि यो चलचित्रलाई ऐनाको माध्यमदेखि सही हेरिदिनुहोस् र दुई पक्षले हेरिदिनुहोस्।
हजुर, अब विदेशी जीवन समस्या त धेरै नै छ होइन, तर पनि तपाईँले चाहिँ मेन्टल हेल्थलाई नै त्यो प्रमुख विशेषमा राखेर चाहिँ प्राथमिकतामा राखेर बनाउनु भएको छ, यही विषय चाहिँ किन रोज्नुभयो?
हजुर हजुर हजुर, हो, म 17 वर्ष अमेरिका बस्दै जाँदाखेरि भनेको मैले धेरै कुराहरू देखेँ कि, अनि सुसाइड भयो, डिप्रेसन भयो, विभिन्न अल्कोहलिक एडिक्सन, ड्रग्स एडिक्सन, यो सबै कुराहरू देख्दै जाँदाखेरि यसको रुट कज के हो त, कहाँबाट चाहिँ यो प्रतिकूल घटना, एडिक्सन हेबिटहरू सृजना भइरहेको छ, उत्पन्न भइरहेको छ भन्दाखेरि चाहिँ मान्छेको मानसिकताबाट हुँदो रहेछ कि। जब मानिसको मनस्पटल नै सही ठाउँमा छैन, मनोविज्ञान ठिक ठाउँमा छैन भने त्यो व्यक्तिले चाहिँ नि धेरै किसिमको के भन्ने प्रतिकूल बाटो अप्न्याउने, एकदमै छिटो छिटो त्यो डोपामिनहरू खोज्ने, ड्रग्सहरू भयो होइन, अनि अन्तिममा अब त्यो कतैबाट सेटिस्फ्याक्सनहरू भन्ने जस्तो नपाउँदाखेरि के भन्ने अब कति सुसाइडको बाटो अप्न्याउने, त्यो घटनाहरू एकदमै प्रत्यक्ष अप्रत्यक्ष रूपमा मैले देखेको, अनुभव गरेको हुनाले मलाई एक खालको प्रेसर भयो क्या आफूलाई नै, म विदेशमा बसिरहेको छु, यो विषयमा मैले केही न केही सोच्नुपर्छ भन्ने लागेर मेरो इच्छाले अनि यो घटनाहरूले मलाई चाहिँ प्रेरित गरेको हो यो प्रवासी जीवन मेन्टल हेल्थ सब्जेक्टमा इमिग्रेन्ट्सहरूको स्ट्रगललाई कैद गर्नमा।
हजुर, अब अहिले त हामी डेब्युमै छौँ होइन।
हजुर
हजुर, अब यो कला क्षेत्रमा चाहिँ कसरी अगाडि बढ्ने सोचिरहनु भएको छ? भावी योजनाहरू के के छन्?
हजुर, भावी योजना त अब म मनको कुनामा एउटा कता न कता कसैले मलाई अफर गरोस् न भन्ने लाग्छ, किनभने अहिलेसम्म सर्ट फिल्मसहरू यही मुभीमा पनि अब आफ्नै साथीभाइ आफूले इन्सिस्ट गरेर आफूले एफोर्ट लगाएर नै काम बनिरहेको छ। अनि मनको कुनामा एउटा चाहना चाहिँ छ कि कसैले मलाई मेरो कामलाई देखेर अप्रिसिएट गरेर प्रोजेक्टको अफर गरेको चाहन्छु होइन। तर आएन भने पनि म्याम म मेरो अलरेडी केही प्लानहरू छ, म डेफिनेटली स्क्रिप्टमा बसी पनि रहेको छु, किनभने अपर्च्युनिटी खोज्दा पाइएन भने आफूले नै अपर्च्युनिटी बनाउनु पनि पर्छ। र सो फ्युचर कस्तो के हुन्छ थाहा छैन, तर मेरो प्रयत्न।